दर्शकबिन, तपाईहरुलाई थाहा नहुन सक्छ, आजभोलि हाम्रो नेपाल पुलिसमा धेरै कमजोरीहरू आइरहेका छन्।
कुनै कमजोरी भएको छैन।
राजावादी आन्दोलनमा त्यो के गरे हो त त्यो नेपाल पुलिसले?
त्यहाँ जे जे गर्नुपर्ने थियो त्यो गरेको हो।
राजावादीहरूले आन्दोलन गरे भन्दैमा के तपाईहरुले हाउस एरेस्ट गर्ने हो?
हामीले हाउस एरेस्ट राखेको छैन, लिगली रूपमा त्यो गरेको पनि।
अनि तपाईहरुले राजावादीको त्यो कमान्डर भनिने नेताको घरमा के तपाईहरुले प्रहरीके गुच्छा खेल्न पठाएको हो? घरमा के तपाईहरुले प्रहरीके गुच्छा खेल्न पठाएको हो?
होइन।
नेपाल प्रहरीले राजावादी आन्दोलन हुँदै गर्दा विवाद हुने काम मात्रै गरेछ नि।
विवादमा विवाद गराउने काम हो भन्नु न, न त प्रहरीले गर्ने काम गरे हो नि त, अरू के गरे?
गर्नेछ, झन् ठुलो आवश्यकता बोध हुनेछ र विशाल आन्दोलन फेरि हुन्छ।
विशाल आन्दोलन फेरि हुन्छ अरे। विशाल आन्दोलन गर्न अब जनताहरू होइन, भेडाहरू गए मात्रै, जनताहरू त तिमीहरूबाट अगाइसके। विकास सिकास गर्नु छैन वाहियात कुरा।
शिक्षा क्षेत्रमा ठुलो परिवर्तन ल्याउँछौँ हामीले, हाम्रो आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने योजनाबद्ध विकास गर्छौँ भनेर हामीले भनेका छौँ।
शिक्षामा परिवर्तन ल्याउने कुरा त एकदम राइट हो, म मान्छु, तर तिमीहरूले जनशक्तिमा ठुलो उत्पादन लिने चाहिँ तिमीहरूले सम्झिने मात्रै हो।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
जनताले नै उत्पादन नगरेपछि तिमीहरूले त सोच्ने बस्ने त हो नि। बरु तिमीहरूको काम रवि लामिछाने जस्ता राम्रा नेतालाई जेल हाल बस।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
स्वास्थ्य क्षेत्रलाई त्यसै गरी गाउँ गाउँमा पुर्याउन भनेका छौँ।
नेताहरूले जिम्मा लिएका भनिएका विद्यार्थीहरू त अहिले स्कुल गएका छैनन् भनेर रिपोर्टिङहरू आइरहेछन् जिल्ला जिल्ला।
यो शिक्षामा सुधार ल्याउने कुरा पनि उही रेल जस्तै त हुने होला नि, होइन? यत्रो वर्ष भयो यो एमाले चाहिँ काम चाहिँ के गर्यो?
समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यो सपना कसले प्रस्तुत गर्यो? नेकपा एमाले प्रस्तुत गर्यो।
पार्टी भएको हुनाले यति चाहिँ भन्नुभयो तपाईँले एमाले गरे काम। अब मैले के के काम गर्यो म भन्छु है त। रवि लामिछानेलाई जेल हाल्यो, भ्रष्टाचार गर्यो। मामाजी, तपाईँले छातीमा हात राखेर रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भएको होइन भनेर कसम खानुस् त ल।
खान्नु हो किन खानु?
हुन त मैले खुवाएको कसम के खानुहुन्थ्यो, तपाईँलाई घुस खाँदा खाँदा ठिकै छ।
म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु।
प्रमाण त चपाइदिनु हुँदो रहेछ तपाईँको कङ्ग्रेसको नेताहरू।
भर्खर भर्खर।
पत्रकारज्यू पनि के कुरा गर्नुहुन्छ के, आफ्नो बुढाको जिब्रो टोकिदिएर त उहाँ बिचरा हुदुदुदु गर्छन् बोल्ने बेला पनि, अनि उहाँले प्रमाण छोड्नुहुन्छ।
भेट्नु त पर्यो नि, मैले कसलाई भेट्नु पर्यो?
कसलाई भेट्न पर्यो रे? कसलाई भेट्नु पर्ने हो तपाईँलाई थाहा होला नि, कि म पुलिस हो र म कसलाई भेट्न पर्छ भन्ने मलाई थाहा हुन्छ?
गृहमन्त्रीज्यूलाई त भेट्नै पर्यो।
गृहमन्त्रीज्यूलाई त भेटेछौ, गृहमन्त्रीज्यूको श्रीमतीलाई चाहिँ नभेट्नु, फेरि जेलमा जाकेलाउ। गृहमन्त्रीज्यूलाई त भेटेछौ, गृहमन्त्रीज्यूको श्रीमतीलाई चाहिँ नभेट्नु, फेरि जेलमा जाकेलाउ। अनि दुर्गा प्रसाईलाई चाहिँ कहाँबाट पक्राउ गरेको नि?
दुर्गा प्रसाईलाई झापाबाट।
होइन होला।
कुन झापा?
झापा।
आजकल त नेपाल पुलिसको डकुमेन्ट हेरेर पनि चकित छु म। जीबी राईलाई निर्दोष भनेर हो कि के भनेर हो, पक्राउनै गर्दैन बिचरा रवि लामिछानेलाई भने हिरासतमा राख्या।
अचम्म त के भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
यी बुढाले के भन्छन्, म जन्मिनुभन्दा अगाडि कसले कङ्गाल बनाएको थियो हाम्रो देश, मलाई त्यो त थाहा छैन। म जन्मिसकेपछि मेरो देश कङ्गाल बनाएको चाहिँ यही केपी बड्डो, शेरबहादुर अनि प्रचण्डले नै हो।